जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। हुन्छ, हामी केही समय परमेश्वरको वचनबाट हेर्नेछौँ। आमेन। तयार हुनुहुन्छ वचन सुन्नलाई? आमेन। हामी मण्डलीमा आउनुको उद्देश्य के हो? एउटा उद्देश्य भनेको, प्रमुख उद्देश्य भनेको के हो? के हो? राम्रो हो। के हो? के हो हामी मण्डली आउनुको उद्देश्य भनेको के हो रे? अलि ठुलो स्वरले भन्नु न। वचन सुन्न। आमेन। वा हेर्नुहोस् न, हामी मण्डलीमा आयौँ, गीत पनि गायौँ, भजन पनि गायौँ, कोरस पनि गायौँ, नाच्यौँ पनि, भेटी पनि हाल्यौँ, अनि वचनको बेला चाहिँ फुत्त बाहिर गयो भने हामी मण्डली आउने उद्देश्य पुरा भयो त? भएन, पुरा भएन ल। हामी मण्डली आउनुको प्रमुख उद्देश्य भनेकै परमेश्वरको वचन सुन्नलाई हो। र जति पनि यो गीत सङ्गीतको कुराहरू छ, भजन गाउने, कोरस गाउने कुराहरू छन् होइन, भेटी दिने, यो सबै कुराहरू चाहिँ हामीले के को निम्ति तयार गरेको हो? वचन सुन्नको लागि तयार गरिरहेको। आमेन। यस कारणले गर्दाखेरि हामी यो वचन सुन्ने अवसर जुन छ, जुन मुख्य उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ हामी कहिले पनि नघुमाउँ भन्नु खोजेको होला। भन्नु खोजेको मतलब वचन सुन्ने बेलामा चाहिँ हामीले के दियौँ? उच्च ध्यान दियौँ, उच्च ध्यान दियौँ। हामी वचन सुन्नको निम्ति हामीले कानलाई ठाडो ठाडो बनाऊँ। यदि निन्द्रा सिन्द्रा लागेको छ भने नि बरु चिमाटौँ होइन। हामी त के गर्थ्यौँ क्लासमा थाहा छ? अनि त्यो क्लासहरू महत्त्वपूर्ण हुन्थ्यो नि त। निन्द्रा लाग्यो खोर्सानी खाइहाल्ने, खोर्सानी लिएर बस्ने अगाडि, निन्द्रा लाग्यो चबाइहाल्ने खोर्सानी, पिरो पिरो भएपछि त निन्द्रा भाग्यो नि होइन। सुन्नु परेको छ नि त परमेश्वरको वचन होइन। निन्द्रा त लागिहाल्छ, हामी शरीरमा छौँ, अल्छी लाग्छ, विभिन्न कुरा हुन्छ। तर पावलले के भन्छन् भन्दाखेरि म मेरो शरीरलाई चाहिँ कठोरता साथ सघाउँछु भन्छ क्या। भन्नुको त म मेरो शरीरलाई चाहिँ अनुशासनमा राख्छु। मेरो शरीर कहिले पनि परमेश्वरको वचन सुन्नलाई मान्दैन, शरीर अल्छी छ होइन, यो अल्छी गर्छ, परमेश्वरको वचन सुन्न मान्दैन, प्रार्थना गर्न मान्दैन, सङ्गतिमा जान मान्दैन, सुसमाचार प्रचार गर्नलाई मान्दैन। अनि यो चाहिँ नगर्नको निम्ति यो शरीरसँग धेरै बहानाहरू हुन्छ। म कमजोर छु, म गर्न सक्दिनँ, विभिन्न बहानाहरू हुन्छ। तर म चाहिँ मेरो शरीरलाई के गर्छु? अनुशासनमा राख्छु होइन। अनि त्यस्तो बहानाहरू चाहिँ म मेरो शरीरलाई गर्न दिन्न, तर कठोरता सघाउँछु। अनि म वचनको कुराहरूमा, प्रार्थनाको कुराहरूमा मेरो शरीरलाई के गर्छु? अगाडि बढाउँछु। आमेन। हामी चाहिँ त्यस्तै विश्वासी हुन आवश्यकता छ। आमेन। हुन्छ, आजको वचनतर्फ हामी जानेछौँ। आज चाहिँ हामी परमेश्वरसँग हिँड्ने भन्ने विषयमा हेर्नेछौँ ल। कोसँग हिँड्ने रे? परमेश्वरसँग हिँड्नु, येशू ख्रीष्टसँग हिँड्नु। यो विश्वासीको निम्ति महत्त्वपूर्ण छ कि छैन? छ कि छैन होला? धेरैचोटि हामी के गरिरहेका हुन्छौँ भन्दाखेरि हामी संसारसँग हिँडिरहेका हुन्छौँ है, कि होइन? कि म झुट बोल्दैछु? धेरैचोटि हामी आफ्नै शरीरमा हिँडिरहेको, शरीरसँग हिँडिरहेका हुन्छौँ। धेरैचोटि हामी शैतानसँग हिँडिरहेका हुन्छौँ। तर बाइबलले चाहिँ हामीलाई के बताउँदछ? हामी चाहिँ परमेश्वरसँग हिँड्न आवश्यकता छ। आमेन। अनि विश्वासी जीवन भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरसँग हिँड्ने जीवन हो, परमेश्वरसँगै सोच्ने जीवन हो, परमेश्वरसँग अँगालोमाल गरेर होइन, सँगसँगै हिसाबले सँगसँगै हिँड्ने जीवन चाहिँ के हो? विश्वासी जीवन हो प्रियहरू। अनि यो संसारले, यो शैतानले, यो शरीरले चाहिँ हामीलाई कहिले पनि परमेश्वरसँग हिँड्न दिँदैन। अनि यसले चाहिँ हामीलाई परमेश्वरबाट टाढा लिएर जान खोज्छ र यसले चाहिँ हामीलाई आफूसँग हिँडाउन खोज्छ होइन। तर हामी विश्वासीहरूले चाहिँ सबै कुराहरू बुझ्न आवश्यकता छ। अनि हाम्रो जीवनमा चाहिँ हामी दैनिक दिनमा, दैनिक होइन, दिन प्रतिदिन नै हामी कोसँग हिँड्न आवश्यकता छ? हामी परमेश्वरसँग हिँड्न आवश्यकता छ। आमेन। हामी बाइबलका केही खण्डहरूलाई हामी पढ्नेछौँ ल। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ उत्पत्तिको पुस्तक पहिला। उत्पत्तिको पुस्तकबाट हामी हेर्नेछौँ। उत्पत्ति 5 अध्यायको 24 पदलाई एकचोटि पढौँ ल। 5:24 पद यस्तो छ यहाँ। उत्पत्ति 5:24 पद ल। हनोक परमेश्वरको साथ साथै हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। आमेन। हुन्छ, हामी सुरुको प्रार्थना गरौँ ल। सर्वशक्ति, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै प्रभु, हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। अनि तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नु भएको छ प्रभु। तपाईँको वचनको प्रकाश तपाईँले नै गरिदिनु भएको छ हामी प्रार्थना गर्छौँ। हामी त केही पनि होइन प्रभु, हामी सम्पूर्ण रूपमा तपाईँमा निर्भर पर्छौँ। तपाईँले नै सहायता गर्नुहोस् येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, म फेरि पढिदिनेछु। हनोक परमेश्वरको साथ साथ हिँड्थे। आमेन। यो पदलाई ध्यान दिनुहोस्, यो खण्डलाई ध्यान दिनुहोस् त। हनोक कसको साथ साथमा हिँड्थे रे? परमेश्वरको साथ साथमा हिँड्थे। अनि तपाईँ र मेरो निम्ति एउटा सोच्नुपर्ने कुरा, हामी कोसँग हिँडिरहेका छौँ? हनोक जस्तै होइन, बाइबलमा जस्तै हनोकको विषयमा लेखिएको छ, हनोक परमेश्वरको साथ साथै हिँड्थे। त्यसैले तपाईँहरूमा आफैले आफैलाई भन्न सक्छौँ, म परमेश्वरको साथ साथै हिँड्छु। के परमेश्वरले आजको दिनमा भन्न सक्नुहुन्छ कि यो व्यक्ति चाहिँ मसँग हिँडिरहेको छ भनेर? होइन, हामी आफूले आफूलाई विचार गरौँ। कतिचोटि कस्तो हुन्छ भने मलाई थाहा हुन्छ नि त होइन, म कोसँग हिँडिरहेको हुन्छु कि थाहा हुँदैन? थाहा हुन्छ म मेरो को साथीसँग हिँडिरहेको हुन्छु होइन, र म को मेरो शत्रुसँग हिँडिरहेको छु, कोसँग हिँडिरहेको छु, धेरैचोटि हामीलाई थाहा हुन्छ।
हामीले विचार गर्न आवश्यकता छ, म कोसँग हिँडिरहेको छु। अनि बाइबलमा चाहिँ के बताएको छ भन्दाखेरि हनोक चाहिँ परमेश्वरको साथ साथ हिँड्थे। हेर्नुहोस् त एकचोटि फेरि उत्पत्ति 6 अध्याय नै हुनुपर्छ ल, 6 अध्यायको 9 पदलाई हेर्नुहोस् त, उत्पत्ति 6:9 फेरि म पढिदिनेछु। अनि नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन। वाह, तिनी के गर्थे अरे? परमेश्वरको साथै हिँड्ने गर्थे। वाह, नोआको समयमा थाहा छ के मानिसहरू कस्तो छन्? नोआको समयमा सबै बिग्रेका छन्, भ्रष्ट छन्, होइन र? सबै भ्रष्ट छन्, परमेश्वरलाई खोज्ने कोही पनि छैन त्यो समयमा। मान्छेलाई जे मन लाग्यो त्यही गर्ने गर्छ मान्छेले। अनि परमेश्वरसँग हिँड्ने कोही पनि छैन, एक हिसाबले परमेश्वरसँग सोच्ने कोही पनि छैन। हत्या गर्ने, व्यभिचार गर्ने, मन लागेको गर्ने, कुवासनामा फस्ने, होइन र? मान्छेको उपद्रव यति धेरै भएको छ कि परमेश्वरले के गर्नु खोजिरहनु भएको छ? अब सबै मानिसलाई मेटाउनु खोजिरहनु भएको छ भने चाहिँ हामी आफै विचार गरौँ, मान्छेले कति चरममा होइन, कति उच्च चरममा गएर चाहिँ त्यहाँ नराम्रो कामहरू गरिरहेका थिए होला। परमेश्वरले जलप्रलय ल्याउनु पर्ने त्यो अवस्था त्यहाँ सिर्जना भयो भनेपछि मान्छे कति पापमा डुबिरहेको थियो होला। अनि त्यो बेलाको संसार त्यस्तो थियो। अनि त्यस्तो संसारमा पनि एउटा व्यक्ति थियो जसको नाम के हो? नोआ। याद गर्नुभएको छ, संसार एकदमै नराम्रो अवस्थामा थियो। संसारमा भएका सबै मानिसहरू पापमा एकदमै लिप्त थिए, एकदमै डुबिरहेका थिए। यसो हेऱ्यो भने कोही पनि त्यहाँ राम्रो थिएन। तर त्यस्तो संसारमा पनि एकजना व्यक्ति थियो, जो व्यक्तिको नाम के हो? नोआ। त्यो अवस्थामा त्यो व्यक्ति चाहिँ कोसँग हिँड्थे अरे? परमेश्वरसँग हिँड्थे। आमेन। वाह, उनी परमेश्वरसँग हिँड्थे। यस कारणले गर्दाखेरि त्यो संसारमा भएका, त्यो समाजमा जे जति विकृतिका कुराहरू थिए, त्यो कुनै पनि कुराले चाहिँ नोआलाई के गर्न सकेको थिएन? छुन सकेको थिएन, एक हिसाबले प्रभाव पार्न सकेको थिएन। बुझ्दै हुनुहुन्छ? त्यहाँ त एकदमै एक हिसाबले हेर्नु भने त पापमा रमाउने मान्छेको लागि त त्यो संसार त एकदमै रमाइलो थियो नि, होइन र? जो मलाई त्यही गरिदिने, जोसँग मलाई त्यहीसँग सुतिदिने, जे मलाई त्यही गरिदिने, विभिन्न कुराहरू त्यहाँ भइरहेको थियो। अनि धेरैलाई चाहिँ त्यस्तो कुराले प्रभाव परिरहेको थियो र धेरै प्रभाव पऱ्यो, धेरै मान्छेहरू, सबै मान्छेहरू त्यहाँ गइरहेका थिए। तर तपाईँले नोआलाई हेर्नुहुन्छ भने त्यो सम्पूर्ण कुराहरूमा पनि त्यो सम्पूर्ण कुराहरूले पनि चाहिँ नोआलाई प्रभाव पार्न सकेन संसारको। किन? किनभने नोआ चाहिँ के गर्थे अरे? परमेश्वरसँग हिँड्थे। आमेन। वा हेर्नुहोस् त, संसार यस्तै छ आजको संसार पनि, होइन र? संसारले हामीलाई प्रभाव पार्नु खोज्छ प्रियहरू। कारण किन? हामी चाहिँ परमेश्वरसँग नहिँडौँ तर संसारसँग हिँडौँ, शैतानसँग हिँडौँ, यो शरीरसँग हिँडौँ भनेर शैतानले जहिले पनि शरीर र संसारलाई चलाउने काम गर्छ। अनि यसले चाहिँ एकदमै राम्रो कुराहरू हाम्रो अगाडि ल्याइदिन्छ। एक हिसाबले हेर्ने हो भने फेसनका कुराहरू भयो, होइन र? फेसनका कुराहरू, एकदमै रङ्गी बिरङ्गी कुराहरू, होइन र? एक हिसाबले हेर्ने संसारमा अति आवश्यक पर्ने कुराहरू जस्तो एकदमै हामीलाई प्रभाव पार्ने कुराहरू ल्याइदिन्छ। कारण किन? हामी परमेश्वरलाई छोडेर संसारतिर हिँडौँ। अनि यो समय पनि हेर्ने हो भने नोआको समय र यो समयमा खासै फरक देख्दिनँ म त, होइन र? आज पनि मान्छे के छन्? त्यति नै दुष्ट भएर गइरहेका छन्, होइन र? त्यति नै पापमा लिप्त भएर गइरहेका छन्। अनि यो त्यति नै दुष्ट, त्यति नै पापमा भइरहेको समाजमा पनि परमेश्वर चाहिँ नोआ जस्तो विश्वासीलाई, नोआ जस्तो मान्छेलाई खोजिरहनु भएको छ, जो चाहिँ के गर्छ अरे? परमेश्वरसँग हिँड्छ। आमेन। वाह, परमेश्वरसँग हिँड्छ। अनि परमेश्वरसँग हिँड्ने व्यक्तिलाई चाहिँ संसारका कुराहरूले के गर्न सक्दैन? प्रभाव पार्न सक्दैन प्रियहरू। संसारको कुराहरूले उसलाई तान्न सक्दैन। संसारको कुराहरूले उसलाई आकर्षण गरेर परमेश्वरबाट टाढा लिएर जान सक्दैन। किन? किनकि ऊ चाहिँ परमेश्वरसँग हिँड्छ, परमेश्वरसँग सोध्छ उसले। तर यस्ता विश्वासीहरूलाई, यस्ता व्यक्तिहरूलाई संसारले चाँडै नै प्रभावमा पारिहाल्छन्। उनीहरू चाहिँ चाँडै नै संसारतिर गइहाल्छन्। जो व्यक्ति चाहिँ परमेश्वरसँग हिँड्दैनन्, जो व्यक्ति परमेश्वरसँग सोध्दैनन्, जो व्यक्तिले परमेश्वरको कुराहरूमा चासो दिँदैनन् भने अब त्यस्तो व्यक्तिलाई चाहिँ, त्यस्तो विश्वासीलाई चाहिँ के हुन्छ? संसारले चाँडोभन्दा चाँडो प्रभाव पारिहाल्छ। अनि चाँडोभन्दा चाँडो उनीहरू संसारमा फसिहाल्छन्। अनि चाँडोभन्दा चाँडो अब उनीहरू कोसँग हिँड्छन्? संसारसँग हिँडिरहेका हुन्छन्, संसारसँग हिँडिरहेका हुन्छन्। तर तपाईँ र म चाहिँ कोसँग हिँड्न आवश्यकता छ? परमेश्वरसँग हिँड्न आवश्यकता छ। जसरी हनोक परमेश्वरको साथसाथै हिँड्थे, जसरी नोआ परमेश्वरको साथसाथै हिँड्थे, त्यसरी नै आज परमेश्वरले चाहिँ ती व्यक्तिहरू खोजिरहनु भएको छ जो चाहिँ परमेश्वरको साथसाथै हिँड्छन् प्रियहरू। अनि परमेश्वरको साथसाथै हिँड्नु भनेको के हो? के हो परमेश्वरको साथसाथै हिँड्नु भनेको चाहिँ परमेश्वर ट्याक्क आउनुहुन्छ, अङ्गालमा सुइसी हिँड्ने भने हो? होइन, त्यस्तो होइन, त्यो होइन। परमेश्वरको साथसाथै हिँड्नु भनेको चाहिँ यो अनुसार हिँड्नु हो। यो के हो? यो भने बाइबल, परमेश्वरको वचन। यदि तपाईँहरूमा परमेश्वरको वचन अनुसार हिँड्छौँ भने यसको मतलब के हो? हामी परमेश्वर सँगसँगै हिँडिरहेका छौँ प्रियहरू। परमेश्वरले उहाँसँग हिँड्नको निम्ति संसारमा हामीलाई के दिनुभएको छ? महत्त्वपूर्ण कुरा भनेको बाइबल दिनुभएको छ, धेरै कुराहरू दिनुभएको छ ल। जस्तै हामी भन्न सक्छौँ पवित्र आत्मा। उहाँले अविश्वासीसँग पवित्र आत्मा हुन्छ त? हुँदैन। विश्वासीसँग मात्र पवित्र आत्मा हुन्छ। किन उहाँले विश्वासीलाई पवित्र आत्मा दिनुभयो? कारण किन? हामी पवित्र आत्माद्वारा चाहिँ परमेश्वरसँगै हिँड्न सकौँ। त्यसपछि उहाँले हामीलाई दिनुभएको छ बाइबल।
यो बाइबल उहाँले किन हामीलाई दिनुभयो भन्दाखेरि चाहिँ कारण हामी पवित्र आत्मा हुनुहुन्छ। अब जब हामी बाइबल पढ्छौँ भने उहाँले बाइबलमा भएका कुरालाई प्रकाशमा ल्याइदिनुहुन्छ। कारण किन? किनकि हामी चाहिँ परमेश्वरसँग हिँड्न सकौँ यस संसारमा। त्यसपछि मण्डली होइन, मण्डली जीवन, पास्टर अगुवाहरू उहाँले किन दिनुभएको छ भन्दाखेरि उहाँहरूको शिक्षाद्वारा हामी कोसँग हिँड्न सकौँ? अब परमेश्वरसँगै हिँड्न सकौँ। र महत्त्वपूर्ण कुरा चाहिँ यदि म बाइबल अनुसार हिँडिरहेको छु भने, होइन र, यदि म बाइबल अनुसार हिँडिरहेको छु भने, बाइबलमा भनेका वचनहरूलाई मैले स्वीकार गरिरहेको छु भने, होइन र, बाइबललाई म उच्च ध्यानसित मैले पढिरहेको छु अथवा सुनिरहेको छु भने त्यो वचनहरूलाई, अनि त्यो सुनेका जति पनि वचनहरू पुलपिटबाट पास्टरले जति पनि वचनहरू सुन्नुभयो, बोल्नुभएको छ, त्यो वचनलाई चाहिँ यदि मैले स्वीकार गरिरहेको छु, मेरो हृदयमा मैले राखिरहेको छु, अनि पवित्र आत्मामा म भर परिरहेको छु, अनि त्यो कुराहरूलाई चाहिँ पवित्र आत्मालाई चाहिँ मेरो जीवनमा काम गर्नको निम्ति मैले अनुमतिहरू दिइरहेको छु र त्यस अनुसार म हिँडिरहेको छु भने यसको मतलब के हो? अब म परमेश्वरसँग हिँडिरहेको छु, परमेश्वरसँग हिँडिरहेको छु। तर म त्यस्तो गर्दिनँ, होइन, तर म बाइबललाई वास्ता गर्दिनँ, परमेश्वरको वचनलाई म वास्ता गर्दिनँ। म मण्डली त आउँछु तर पछाडि म सिटमा बस्छु, अनि त्यसपछि घर घर सुत्छु, यतापट्टि म सिटमा बस्छु, त्यसपछि मोबाइल चलाएर म बस्छु, होइन। पास्टर यताबाट पुलपिटबाट वचन प्रचार गरेर चाहिँ म फेसबुकमा च्याटिङ गरेर बसिरहेको हुन्छु, हो, फेसबुकमा च्याटिङ गरेर बसिरहेको हुन्छु गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग। कारण किन भन्दाखेरि कतिपय अब विश्वासीको अविश्वासी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, होइन र। कतिचोटि म अरू अरू कुरा गरेर बसिरहेको हुनसक्छु, कतिचोटि क्यान्डी क्रस म बजाइरहेको हुनसक्छु, होइन र। पास्टर त अगाडिबाट वचन बोलिरहनु भएको छ, म पछाडि बसेर विभिन्न कुराहरू गरिरहेको छु भने यसको मतलब के हो? म परमेश्वरसँग सोचिरहेको छैन, म परमेश्वरसँग हिँडिरहेको छैन। प्रियहरू, हामीले विचार गर्नुपर्छ, थाहा पाउनुपर्छ यस्ता कुराहरू, होइन, कि म परमेश्वरसँग हिँड्नु, म कोसँग हिँडिरहेको छु? म मेरो शरीरसँग हिँडिरहेको छु, म यो संसारसँग हिँडिरहेको छु र शैतानले जुन कुराहरूद्वारा चाहिँ मलाई प्रभाव पारिरहेको छ परमेश्वरसँग हिँड्नबाट चाहिँ छुटाउनको निम्ति त्यही कुरामा म लिप्त भइरहेको छु, होइन। यस कारण गर्दाखेरि हामी चाहिँ परमेश्वरसँग हिँडौँ। यदि त्यस्ता कुराहरू छन् भने, यदि वचनभन्दा अगाडि, परमेश्वरभन्दा अगाडि मैले केही कुराहरूलाई राखिरहेको छु, यदि वचन सुन्नुपर्ने ठाउँहरूमा म अरू कुराहरू गरिरहेको छु भने हामीले ती कुराहरूलाई छोडिदिउँ, ती कुराहरू त्यागिदिउँ। यो शैतानको रणनीति हो, संसारको रणनीति हो। म परमेश्वरको वचन सुन्छु, म मण्डलीमा परमेश्वरको वचन सुन्न आएको, म वचन सुन्छु, पर म मोबाइललाई के गर्छु? स्विच अफ गरिदिन्छु। यदि मलाई मोबाइलले दास बनाएको छ भने मलाई मण्डली आउँदा मोबाइल चलाउनु पर्छ। यदि मण्डलीमा मलाई मोबाइलले दास बनाएको छ भने जब म मण्डली आउँछु म मोबाइललाई घरमै छोडिदिन्छु। बरु मोबाइल घरमा छोडेपछि मण्डलीमा आएर के चलाउने? के चलाउने? मोबाइलै छैन के चलाउनु? आनन्दै भयो नि, होइन र? म बरु घर गएर चलाउन सक्छु, तर म वचनमा चाहिँ के गर्छु? ध्यान दिन्छु। कारण किन? म चाहिँ परमेश्वरसँग हिँड्न आवश्यकता छ प्रिय। अनि हामीलाई चाहिँ यो सानो सानो कुराहरू, होइन, हाम्रै वरिपरि भएमा, हाम्रै खल्तीमा भएका कुराहरू, होइन र, हाम्रै घर परिवारमा भएका कतिपय यस्ता कुराहरू हुन सक्छन् जुन कुराहरूलाई चाहिँ संसारले, शैतानले प्रयोग गरेर चाहिँ हामीलाई परमेश्वरसँग हिँड्नबाट रोकिरहेका हुन सक्छन्। अनि कतिपयचोटि हामीले त्यो कुरालाई वास्तै गरिरहेका हुँदैनौँ। अनि त्यो कुराहरूमा हामीले वास्ता गर्न आवश्यकता छ। मलाई वचन पढ्नबाट के कुराले रोक्छ थाहा पाउन आवश्यकता छ हामी विश्वासीले, होइन र? मलाई प्रार्थना गर्नलाई के कुराले रोक्छ? मलाई सङ्गति आउनलाई के कुराले रोक्छ? मलाई सुसमाचार प्रचार गर्न जानलाई के कुराले रोक्छ? यदि म प्रार्थना गर्नलाई केही कुरा रोकिरहेको छ, मलाई वचन अध्ययन गर्नलाई, वचन पढ्नलाई, बाइबल पढ्न, बाइबल सुन्नलाई, सुसमाचार प्रचार गर्नलाई मलाई केही कुरा रोकिरहेको छ भने यसको मतलब के हो? मलाई परमेश्वरसँग हिँड्नलाई केही कुराले रोकिरहेको छ। अनि त्यो कुरालाई हामीले ठम्ब्याउन आवश्यकता छ, त्यो कुरालाई छोड्न आवश्यकता छ र हामी फेरि के गर्न आवश्यकता छ? परमेश्वरसँग हिँड्न आवश्यकता छ। हामी फेरि परमेश्वरसँग हिँड्न आवश्यकता छ, होइन? यस कारण मैले भन्न खोजेको चाहिँ हामी परमेश्वरसँग हिँडौँ। अनि एकचोटि मसँग एफिसीको पुस्तक पल्टाउनुहोस् त। तपाईँहरूसँग बाइबल छ भने तपाईँले मसँग एफिसी 5 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। एफिसीको पुस्तक हामीले हेर्छौँ भने चाहिँ, होइन, 1 देखि 3 अध्यायसम्म गएर हामी हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामी विश्वासी को हौँ त, हामी विश्वासी को हौँ त भन्ने कुराहरू त्यहाँ बताएको छैन। हामी चाहिँ येशू ख्रीष्टसँग स्वर्गीय स्थानमा बसालेका छौँ। हामीलाई चाहिँ संसारको उत्पत्तिभन्दा अगाडिबाट परमेश्वरले चुन्नुभएको हो। हरेक आत्मिक आशिषले हामीले उहाँलाई आशीर्वाद दिनुभएको छ, उहाँले हामीलाई जीवन दिनुभएको छ, होइन, उहाँले हामीलाई मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ। विभिन्न कुराहरू तपाईँले 1 अध्यायदेखि 3 अध्यायसम्म पाउनुहुन्छ भने त्यसपछि चाहिँ अब एउटा विश्वासीको जीवन चाहिँ कस्तो हुनुपर्छ त, अथवा कसरी हिँड्नुपर्छ त, उसको हिँडाइ चाहिँ कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ हामीले 4 देखि उता देख्न सक्दछौँ ल। अनि आज हामी परमेश्वरसँग के अरे हिँड्ने विषयमा, होइन, हाम्रो हिँडाइको विषयमा हामी हेरिरहेका छौँ भने तपाईँले मसँग एफिसी 5 अध्यायको अब 5 पदलाई म पढिदिनेछु ल। विशेष 5 को 2 पद ल, 5 को 2 मा यसरी लेखेको छ, 5 को 1 र 2 ल। यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। कसको देखासेखी गर्ने हो रे? कसको? परमेश्वरको। परमेश्वरको देखासेखी गर्नु भनेको के हो? परमेश्वरले जे गर्नुभयो त्यही गर भन्नु खोजेको।
अब यसको मतलब के हो? परमेश्वरले येशू ख्रीष्टले लाजरसलाई जीवित पार्नुभयो, गएर मरेकोलाई जीवित पार भन्न खोज्या हो? हो? देखासिकी गर्नु भने येशू त के गर्नुभएको थियो? समुद्रमा हिँड्नु भएको थियो उहाँ त, होइन र? समुद्रमा ट्याक ट्याक हिँड्नुभएको थियो। अब हामी पनि गएर समुद्रमा हिँड्ने हो, ढ्याक ढ्याक, अब देखासिकी गर भनेछ हो? त्यो भन्नु खोज्या होइन ल। त्यहाँ तल ठ्याक्क अब 2 पदमा भनेको छ ल, के भन्नु खोज्या हो त? देखासिकी गर भन्न चाहिँ वास्तवमा बताउनु खोजेको के हो त? अनि धेरैचोटि यो अर्थको अनर्थ लाग्छ होइन? अनि आज धेरै मान्छेहरू भड्केका छन्, ए देखासिकी गर भनेको छ, अब देखासिकी गर्ने हो, कहाँ छ चिहान, हेर्ने जाउँ गएर चिहानमा गएर मुर्दालाई जिउँदो बनाऊ, हो जाउँ समुद्रमा हिँडौँ अब, होइन? त्यस्तो होइन ल। के छ हेर्नुहोस् 2 पदमा, तिमीहरू प्रेममा चल। आमेन। परमेश्वरको देखासिकी गर्नु भनेको प्रेममा चल, प्रेममा हिँड्नु भन्नु खोजेको। प्रेममा चल भने प्रेममा हिँड तिमीहरू। एउटा विश्वासी जब प्रेममा हिँड्छ भने, ऊ अगापे प्रेममा हिँड्छ भने यसको मतलब के हो? ऊ परमेश्वरसँग हिँडिरहेको छ। उसले शत्रुलाई पनि प्रेम गर्छ, उसलाई गाली गर्ने व्यक्तिहरूलाई पनि उसले प्रेम गर्छ, उसको विषयमा कुवालो कुवालो चिताउने व्यक्तिहरूलाई पनि उसले प्रेम गर्छ, उसलाई सराप्ने व्यक्तिहरूलाई पनि उसले प्रेम गर्छ, होइन र? त्यो व्यक्ति कुनै पनि व्यक्तिलाई प्रेम गर्नलाई उसलाई कुनै पनि कुराले रोक्न सक्दैन। कारण किन? उसले परमेश्वरको प्रेमको विषयमा बुझेको छ। अब रोमी 5:2 अनुसार, 5:5 होला है, 5:5 अनुसार चाहिँ परमेश्वरको अगापे प्रेम चाहिँ अब उसमा खन्नाइएको छ र त्यही प्रेमद्वारा उसले के गर्छ? व्यक्तिलाई प्रेम गर्छ। अनि अगापे प्रेम भनेको चाहिँ बिना स्वार्थको प्रेम हो, होइन? जो व्यक्ति जस्तो सुकै भए पनि उसलाई प्रेम गरिरहन्छ, प्रेम गरिरहन्छ, प्रेम गरिरहन्छ। ऊ आफै गर्न सक्दैन, तर उसमा पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले उसले आफ्नो जीवनमा काम गर्न दिएको छ। यस कारणले गर्दाखेरि अब उसले के गर्छ? सबैलाई प्रेम गर्न सक्छ। अब यदि उसले सबैलाई प्रेम गरिरहेको छ भने यसको मतलब के हो? ऊ परमेश्वरसँग हिँडिरहेको छ। अनि उदाहरण त्यहाँ येशू ख्रीष्टको दिएको छ है पावलले, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफूलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। उनले उदाहरण अनि येशू ख्रीष्टको हेर त, येशू ख्रीष्टले हामीलाई यसरी प्रेम गर्नुभयो कि हामी त पापी थियौँ, होइन र? हामी पापी थियौँ, येशूलाई घृणा गर्ने व्यक्ति तिमीहरू नै थियौ, हामीहरू नै थियौँ। येशूलाई मन नपर्ने व्यक्ति हामीहरू नै थियौँ, येशूलाई मन नपराउने व्यक्तिहरू हामी नै थियौँ, येशूलाई थुक्ने व्यक्तिहरू हामी नै थियौँ, येशूलाई कुल्चिने, ढुङ्गा हान्ने एक हिसाबले, होइन र, कोर्रा हान्ने, विभिन्न कुराहरू गर्ने हामीहरू नै थियौँ। तर पनि येशूले के गर्नुभयो? हामीलाई प्रेम गर्नुभयो र हाम्रो निम्ति मर्नुभयो। भनेपछि तिमीहरू पनि त्यस्तै हुनुपर्छ, होइन? हामीले पनि एकअर्कालाई उनीहरू जस्तो सुकै भए पनि हामीले अगापे प्रेमद्वारा उनीहरूलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। अब प्रेममा के हुन्छ? क्षमा हुन्छ, होइन? अब म यदि कुनै व्यक्तिलाई प्रेम गर्छु भने यसको मतलब मैले उसलाई के पनि दिन्छु? क्षमा पनि दिन्छु। प्रेम र क्षमा जहिले पनि के हुन्छ? सँगसँगै जाने कार्य गर्छ ल यिनीहरूले, होइन र? कि होइन? हो। यदि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको भन्नु मतलब के हो? उहाँले हामीलाई क्षमा पनि दिनुभइसक्यो, होइन? क्षमा पनि दिइसक्नु भयो कि होइन? उहाँ क्रुसमा हामीलाई प्रेम गर्नु, उहाँ क्रुसमा मात्र मरेको, तर हाम्रो पाप चाहिँ क्षमा भएको छैन त, भइसक्यो। अनि यस कारणले गर्दाखेरि अनि हामी यदि प्रेम एकअर्कालाई गर्छौँ भने यसको मतलब के हो? म परमेश्वरसँग हिँडिरहेको छु। अब मैले प्रेम गर्छु भने फेरि क्षमा पनि दिन्छु। म त्यसले मलाई मन परी बोल्छ, म त्यसलाई प्रेम चाहिँ गर्छु, तर म त्यसलाई क्षमा दिन्न भन्यो भने चाहिँ यसको मतलब हामीले बुझिरहेका छैनौँ प्रेमलाई, हामी परमेश्वरसँग हिँडिरहेका छैनौँ। अनि एक 15 पद पढेर गर्न चाहन्छु ल, अन्त्य गर्न चाहन्छु विशेष गरेर। यसैले एफिसी 5:15 ल, यसैले कसरी हिँड्छौ ध्यान दिएर हेर। वाउ, हेर्नुहोस् त, यसैले कसरी हिँड्छौ ध्यान दिएर हेर, हेर आफैले आफैलाई, हामी आफैले आफैलाई हेरौँ, हामी कसरी हिँड्दैछौँ। म परमेश्वरसँग हिँडिरहेको छु, म येशू ख्रीष्टसँग हिँडिरहेको छु, म वचनसँग हिँडिरहेको छु, होइन र? या म संसारसँग हिँडिरहेको छु, म शरीरसँग हिँडिरहेको छु, म शैतानसँग हिँडिरहेको छु। ध्यान दिएर हेर। कसलाई हेर्ने? अर्को विश्वासीलाई हेर्ने हो? सन्तबार कसरी हेरिरहेको छन् म ध्यान दिएर हेर्छु, होइन? म आफैले आफैलाई हेर्ने हो, म कसरी हिँडेको छु। धेरैचोटि हामी न्याय गर्छौँ, यो चाहिँ कसरी हिँडेको छ, ए यो त संसारसँग हिँडेको छ, होइन, उसलाई छोडेर दोस्रो यसो हिँडेको छ। तिमी चाहिँ कोसँग हिँडिरहेका छौ? महत्त्वपूर्ण कुरा। तिमी कोसँग हिँडिरहेको छौ, म कोसँग हिँडिरहेको छु? महत्त्वपूर्ण कुरा छ। म परमेश्वरसँग हिँडिरहेको छु। अनि यहाँ छ, हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। आमेन। मूर्खहरू जस्तो होइन तर बुद्धिमान जस्तो होइन। अब बुद्धिमान जसरी भनेको मतलब के हो? तपाईँले मत्ती 7 अध्यायमा गएर हेर्नुभयो भने यसको त्यहाँ दुईवटा जगको विषयमा बताउनुहुन्छ, होइन र? एउटा जग चाहिँ चट्टानमाथि बसालिएको छ अनि एउटा चाहिँ बालुवामा बसालिएको जग छ। अनि चट्टानमाथि बसालेको जग चाहिँ कुन हो रे? बुद्धिमानको जग हो। बुद्धिमान मानिसले चाहिँ चट्टानमाथि जग बसाल्यो, जहाँ चाहिँ हुरी आउँछ, बतास चल्छ, होइन, विभिन्न थालहरूले हान्छ, त्यही पनि त्यो घर चाहिँ ढलेन। त्यो व्यक्ति कस्तो थियो? उसले परमेश्वरको वचन सुन्थ्यो र पालन गर्थ्यो। भनेपछि त्यो व्यक्ति बुद्धिमान व्यक्ति हो, अथवा त्यो व्यक्ति चाहिँ परमेश्वरसँग हिँडिरहेको छ जसले चाहिँ परमेश्वरको वचन सुन्छ र पालन गरिरहेको छ।
यदि म परमेश्वरको वचन सुन्छु, त्यसलाई चाहिँ अनि पवित्र आत्मालाई काम गर्न दिन्छु, त्यसलाई स्वीकार गर्छु, पवित्र आत्मालाई मेरो जीवनमा काम गर्न दिन्छु भने अब यसको मतलब के हो? म बुद्धिमान व्यक्ति भएँ, म परमेश्वरसँग हिँडिरहेको छु। अब म निर्बुद्धि भयो भनेको चाहिँ अब यदि परमेश्वरको वचन सुन्छु तर म त्यसलाई स्वीकार पनि गर्दिनँ, पवित्र आत्मालाई काम गर्न पनि म अनुमति दिन्न, म आफ्नै इच्छामा आफ्नै अभिलाषामा म हिँड्छु भने चाहिँ म मूर्खतामा हिँडिरहेको हुन्छु। अनि मैले अघि पनि भने, यदि हामी परमेश्वरसँग हिँडिरहेका छौँ भन्नुको अर्थ चाहिँ हामी वचनअनुसार हिँडिरहेका छौँ। यदि म परमेश्वरको वचनसँग हिँडिरहेको छु, यदि म परमेश्वरको वचनभन्दा बाहिर म गएको छैन, परमेश्वरको वचनभित्र म रहेको छु, परमेश्वरको वचनको अधीनतामा म रहेको छु भने चाहिँ यसको मतलब के हो? म परमेश्वरसँग हिँडिरहेको छु। अनि यहाँ पद र पदले होइन, एफिसी 5:15 हामीले चेतावनी दिन्छ एउटा, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर। आमेन। हामी हेरौँ, हामी विचार गरौँ आफूले आफूलाई, म कसरी हिँडिरहेको छु? म हनोक जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? म नोआ जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? म दाउद जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? म योसेफ जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? म मोशा जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? म यशैया जस्तै, यर्मिया जस्तै, इजकिएल जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? म येशू ख्रीष्ट जस्तै होइन र, म पावल जस्तै परमेश्वरसँग हिँडिरहेको छु कि छैन? हामी आफूले आफूलाई ध्यान दिउँ। म बाइबलका ती हिरोहरू जस्तै होइन, हिब्रू 11 अध्यायमा बाइबलका हिरोहरू, त्यति हिब्रू 11 अध्यायमा भएका बाइबलका हिरोहरू जस्तै म परमेश्वरसँग हिँडिरहेको छु कि छैन? हामी आफूले आफूलाई ध्यान दिउँ, आफूले आफूलाई जाँचौँ अनि हामी चाहिँ के गरौँ? हामी चाहिँ परमेश्वरसँग हिँडौँ। हामी परमेश्वरसँग हिँड्दै, यदि म परमेश्वरसँग हिँडिरहेको छैन, म अहिलेसम्म परमेश्वरसँग हिँडिरहेको छैन, म आफै आफ्नै स्वरूपमा, आफ्नै पापी स्वभावद्वारा म हिँडिरहेको छु, म संसारसँग हिँडिरहेको छु, म शैतानले होइन जति पनि आकर्षण गर्ने कुराहरू छ त्यसमा लोभिएर तीद्वारा हिँडिरहेको छु भने हाम्रो निम्ति के छ? मौका छ, मौका छ। हामीसँग त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ प्रिय, जसले हामीलाई ती कुराहरूद्वारा चाहिँ मोडाएर चाहिँ आफूसँग हिँडाउन सक्नुहुन्छ। अनि त्यो परमेश्वरको हामी छौँ र परमेश्वरलाई भन्नु, प्रभु म तपाईँसँग हिँड्न चाहन्छु, मलाई तपाईँसँग हिँडाउनुहोस्। हो, तपाईँसँग हिँड्नलाई अवरोध गर्ने सम्पूर्ण कुराहरूलाई म त्याग्न चाहन्छु। हो, कतिपय कुराहरू यस्ता छन् जसलाई म छोड्न सकिरहेको छैन, मलाई बानी परिसकेको छ, तर पनि तपाईँमा चाहिँ के छ सम्भव छ, म आफै त्यो कुराहरू छोड्न सक्दिनँ, तर तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँ पवित्र आत्माले मलाई सहायता गर्नुहोस् र मलाई तपाईँसँग हिँड्ने व्यक्ति विश्वासी तपाईँले मलाई बनाउनुहोस् भनेर हामी परमेश्वरसँग प्रार्थना गरौँ। आमेन। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। ल हुन्छ, तपाईँहरू मसँग खडा हुन सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर, अनुग्रह कृपालु निगालो ठिटाउनु दयालु अनि करुणामय प्रभु हुनुहुन्छ। अनि साँच्चै नै प्रभु हामी तपाईँसँगै हिँड्न सकौँ, तपाईँसँगै सोच्न सकौँ, तपाईँको वचनअनुसार प्रभुजी हामी हाम्रो जीवनमा प्रभुजी अनि लिएर जान सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। अनि साँच्चै तपाईँको वचनलाई हाम्रो जीवनमा हामीले स्वीकार गर्न सकौँ अनि तपाईँ पवित्र आत्मालाई प्रभुजी हामीले हाम्रो जीवनमा काम गर्ने त्यो अनुमति अनि त्यो अवसर हामीले दिन सकौँ भन्ने पनि म प्रार्थना गर्दछु। अनि विशेष गरी जो जति रोगी बिरामीहरू हुनुहुन्छ प्रभु सबैलाई तपाईँले छुनुहोस्, निको पार्नुहोस्, चङ्गाइ दिनुभएको होस्। अनि म स्वयं पनि अलिक अस्वस्थ छु प्रभुजी, मलाई सहायता गर्नुहोस्। ज्वरोहरू आउने, रुगाखोकीहरू लाग्ने अनि टाउकोहरू दुख्ने विभिन्न कुराहरू भइरहेको छ प्रभु, तर तपाईँ परमेश्वर महान हुनुहुन्छ अनि तपाईँ परमेश्वर अवश्य पनि सबै कुराहरू गर्न सक्नुहुन्छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। अनि जो जति आज आउन सक्नु भएन उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। आउने हप्तामा प्रभु उहाँहरू सबैलाई एकसाथमा तपाईँले भेला गर्नुहोस् र तपाईँको महिमा गर्नको निम्ति हामी सबैलाई एउटै मन अनि एउटै चित्त तपाईँले दिनुभएको छ हामी प्रार्थना गर्दछौँ। अनि अब यहाँबाट छुट्छौँ, हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको अनुग्रह कृपा निगाह दयामा हामीलाई राख्नुभएको छ। अब पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामीसँग अहिले अनि सदा सर्वदा होस्। येशू तपाईँको नाउँमा आमेन। जय मसीह सबैलाई।